लमहीमा मेयर कप खेलकुद प्रतियोगिता सुरु भएको छ। युवालाई खेलकुदतर्फ आकर्षित गर्ने उद्देश्यले लमही नगरपालिकाको आर्थिक सहयोगमा आयोजित प्रतियोगिता अन्तर्गत क्रिकेट, फुटबल र ब्याडमिन्टनका खेलहरू एकैसाथ सञ्चालनमा आएका हुन्। प्रतियोगिताको उद्घाटन लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले गर्नुभयो। नगर प्रमुख चौधरीले युवा पुस्ताको मागलाई ध्यानमा राख्दै मेयर कपलाई निरन्तरता दिएको स्पष्ट पार्नुभयो।
खेल खेलेपछि स्वास्थ्य छ, एकअर्कासित कुराकानी हुन्छन्, सहजीकरण आउँछ, मैत्रीपूर्ण वातावरण बन्छ।
खेलकुदको माध्यमबाट अनुशासन र स्वास्थ्य प्रवर्धनको महत्त्वपूर्ण काम गर्न सकिने देखिएको छ। नगर उपप्रमुख लक्ष्मी योगीले खेलकुदले मानिसलाई स्वस्थ, अनुशासित र सक्रिय बनाउने बताउँदै क्रिकेट मैदानको व्यवस्थापनमा सबै पक्ष एकजुट हुनुपर्ने धारणा राख्नुभयो।
ग्राउन्डलाई सरसफाइ गर्नेदेखि लिएर अरू कुरा नगरपालिकाले, नगर विकासले गर्नेछ भने खेलाडीहरू ल्याउने अवश्य पनि यहाँहरूले गर्नुहुनेछ। अध्यक्षज्यूको पनि ठुलो भूमिका रहनेछ भन्ने कुरा राख्न चाहन्छु।
युवाहरूको चाहना अनुसार लमही नगरपालिकाले खेलकुद क्षेत्रमा प्रतियोगिता नियमित गरेको हो। प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगीले खेलकुदको क्षेत्रबाट प्राप्त भएको उपलब्धि र असल अभ्यासलाई अनुसरण गरेर नगर निर्माण महाअभियान अघि बढ्ने स्पष्ट पार्नु भएको छ।
यो नगर निर्माणको लागि सबै यो नगरमा आबद्ध अवयवहरूलाई हामीले जोड्नुपर्छ, सबैको यो सेयरिङ हुनुपर्छ, भावना समेटिनुपर्छ। यो वर्ग छुटेको थियो, त्यो छुटेकोलाई हामीले खेलका माध्यमबाट नगरपालिकाको समग्र विकासको लागि जोड्ने प्रयासको सुरुवातमा यसलाई सुरुवात गर्न गइरहेका।
खेल क्षेत्रको विकासको लागि स्थानीय सरकारले पूर्वाधार विकास, खेलाडीहरूको क्षमता अभिवृद्धि र नियमित प्रतियोगिता आयोजनालाई प्राथमिकतामा राखेको छ। लमहीमा रहेको अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट मैदानबाट लमही क्षेत्रको समग्र विकासको आधार तयार पार्न सकिने वडा नम्बर 5 का वडा अध्यक्ष ओमप्रसाद सुवेदीले बताउनुभयो।
राष्ट्रिय गेमहरू भयो भने जनताको उपस्थिति, त्यसपछि खेलाडीहरूको उपस्थितिले यहाँको व्यवसाय व्यापारमा पनि प्रबन्धन गर्ने काम गर्छ। त्यस कारणले गर्दाखेरि यसलाई विशेष गरिकन यो क्रिकेट मैदानलाई क्यानलाई हस्तान्तरण गरिकन यसलाई एउटा राष्ट्रिय स्तरको खेलकुद क्रिकेटको एउटा पहिचानको रूपमा यो ग्राउन्डलाई बनाउनु पर्छ जस्तो मलाई लाग्यो।
ब्याडमिन्टन प्रतियोगितामा 22, फुटबल प्रतियोगितामा 12 र क्रिकेट प्रतियोगितामा 8वटा क्लबहरूबीच प्रतिस्पर्धा भइरहेको छ। सूर्योदय युवा क्लब लमही नगरपालिका 3 को आयोजनामा लमहीको रातो डाँडा स्थित कबड हलमा ब्याडमिन्टन, देउखुरी क्रिकेट क्लबको आयोजनामा देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा क्रिकेट प्रतियोगिता र न्यू डाँफे युवा क्लब लमही नगरपालिका 4 को आयोजनामा लमही नगरपालिका 6 को सिसौ बगरमा फुटबल प्रतियोगिता चलिरहेको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।